दर्शकबिन, आज हामी कुरा गर्नेछौँ पछिल्लो समयकी चर्चित, सफल र लोकप्रिय नायिका पूजा शर्मा र आम नेपाली दर्शकबिनहरूले असाध्यै मन पराउनु भएका नायक आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र सम्झना बिर्सना अब छिट्टै नै प्रदर्शनमा आउनु भएको छ। यो फिल्म कहिले र कुन मितिमा प्रदर्शन हुँदैछ, आज हामी यसको जानकारी तपाईहरूलाई दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यदि तपाईँले नयाँ ताजा अपडेटहरू जान्न चाहनुहुन्छ भने कृपया हाम्रो युनिक च्यानल वानलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। पछिल्लो समय सम्झना बिर्सना फिल्मको पोस्टर र यतिखेर रिलिज डेट सार्वजनिक भइसकेपछि सम्झना बिर्सना फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि सम्झना बिर्सना फिल्ममा आम दर्शकले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई हामीले मुख्य भूमिकाको रूपमा देख्न पाउने भएका छौँ, जसका कारणले गर्दा पनि पछिल्लो समय सम्झना बिर्सना फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकबिन, यो फिल्म निर्माण भएको 2 वर्षभन्दा बढी भइसकेको छ, तर कोरोना भाइरसले गर्दाखेरि सम्झना बिर्सना फिल्म रिलिज हुन सकिरहेको थिएन। यसै क्रममा अब भने यो फिल्म रिलिज हुने भएको छ। आज यो फिल्मको रिलिज डेट सार्वजनिक भएको छ। अब सम्झना बिर्सना फिल्म यही आउँदो जेठ 6 गतेदेखि देशव्यापी रूपमा रिलिज हुने भएको छ। यो फिल्ममा आकाश श्रेष्ठ, पूजा शर्मा, सुनिल थापा आदि थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने सम्झना बिर्सना फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। हामी सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छौँ भने यदि तपाईँले हाम्रो युनिक च्यानल वानलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युनिक च्यानल वानलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकबिन, हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर हजुरसम्म आउनेछौँ, जसले गर्दा हजुरलाई धेरै कुराको नलेज हुनेछ र धेरै कुराहरू थाहा पाउनुहुनेछ।